बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, कृषि प्रधान देशमा हाम्रो कृषि विकास भएन भनेर विभिन्न सरकारी, गैर सरकारी र सिङ्गो राज्य लागिरहेको अवस्था छ। कहिले पनि नेपालमा कृषिको विकासै भएन भनेर, तर कृषिको विकास भने नभएको होइन। किसानले उत्पादन गर्ने तर उसको लागत मूल्य नपाउने कारण, बजार नपाएका कारण, अथवा बजारमा किसानले उत्पादन गरेका उत्पादनहरू चाहिँ आम उपभोक्ताले चाहिँ महँगो मूल्य तिर्नुपर्ने, न किसान सन्तुष्ट, न उपभोक्ता सन्तुष्ट, न बीचमा व्यवसाय गर्ने व्यवसायी सन्तुष्ट। के रहेछ यसका कारणहरू? आज हामी यसमा बढी केन्द्रित रहेर कुरा गर्नेछौँ र समग्रमा नेपालको कृषि उत्पादनसँग जोडिएका बजारहरूको अवस्था कस्तो छ र बजारलाई सन्तुलित मूल्य कायम गर्नको लागि चाहिँ राज्यको भूमिका कहाँनिर कस्तो हुनुपर्नेछ, आज हामी यसमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीसँग आज कुराकानीको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपालको कृषि बजारको क्षेत्रमा विगत झन्डै 35 वर्षभन्दा बढी काम गरिसक्नु भएको र त्यसमा एउटा अनुभव भइसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँ सरकारी तथा गैर सरकारी विभिन्न सङ्घ संस्थामा पनि काम गरिसकेको उहाँसँगको एउटा अनुभव छ। आज हामी त्यही अनुभवलाई साटासाट गर्नेछौँ। हामीसँग आज स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषि बजार विशेषज्ञ अजय बज्राचार्य। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। जस्तो मैले अघि नै भने, यो देश कृषि प्रधान देश होइन, कृषिको विकास भएन भनेर सबै लागिरहेका छन्। के कृषिको विकास नभएको नेपालमा?
होइन, कृषिको विकास भएको छैन भन्दा मिल्दैन। कृषिमा धेरै विकास भएको छन्, तर चाहिँ नि जुन हिसाबले चाहिँ नि मान्छेले एक्सपेक्ट, आशा गरेको छ, त्यो हिसाबले चाहिँ नि सायद नभएको जस्तो लाग्छ। मेरो विचारमा कृषिमा विकास त भएको छ।
जस्तो आम नेपाली किसानहरूले उत्पादन गर्ने जुन कृषि वस्तुहरू छ, किसानले मूल्य पाएन भनेर एउटा निराश हुनुपर्ने अवस्था, उपभोक्ता कृषि उत्पादन अथवा खाद्यान्न तरकारी लगायतकाहरूमा चाहिँ पैसा तिर्दा तिर्दा ढाड सेकिसकेको अवस्था, यो के कारणले भएको होला?
अब यसमा विभिन्न कारण हुन सक्छ। अब मूल्य चाहिँ कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नुको असर पार्ने चाहिँ फ्याक्टरहरूमा चाहिँ डिमान्ड र सप्लाई हामी भन्छौँ होइन। डिमान्ड, बजारमा चाहिँ त्यो वस्तुको सप्लाई कति छ र चाहिँ डिमान्ड कति छ। यदि डिमान्ड बढी छ, सप्लाई कम छ भने मूल्य बढ्छ।
त्यसमा पनि भर पर्छ।
त्यसमा पनि निकै भर पर्छ। त्यसैले कुनै पनि ठाउँमा हामीले चाहिँ नि डिमान्ड र सप्लाई अनुसारको त्यो वस्तुको भाव निर्धारण हुन्छ। तर एउटा किसानले जुन वस्तु उसले बिक्री गर्छ, उसले चाहिँ नि बिक्री गर्दाखेरि आफ्नो व्यवसायलाई दिगो रूपले अगाडि बढाउनको लागि उसको लागत जति छ, त्यो लागतमा उसले चाहिँ केही नाफा भएकै हुनुपर्छ। त्यसैले सकेसम्म उसले चाहिँ नि कसरी उत्पादन लागत घटाउने, कसरी बजार लागत घटाउने, कसरी चाहिँ यो भने कि नोक्सानीहरू घटाउने, ताकि उसले बजारमा चलेको भावमा बिक्री गर्दाखेरि उसको लागत र थप केही चाहिँ नाफा
तर यहाँ दुर्भाग्य भन्नुपर्छ, नेपाली किसानहरूले उत्पादन गरेका कृषि वस्तुहरू चाहिँ मुनाफा पाउने त कता कता, लागत मूल्य त अझ परेको कुरा हो, भएको उत्पादन पनि बजार नपाएर फ्याल्नुपर्ने अवस्थाहरू छ।
अब यदि सधैँ किसानहरूलाई चाहिँ घाटै घाटा भएको हो भने सायद चाहिँ कृषिमा कोही लाग्दैन थियो होला। तर कुनै कुनै बेलामा डिमान्ड र सप्लाईमा तपाईँको चाहिँ त्यो बेमेल हुँदाखेरि बजार भाउ कहिले चाहिँ निकै घटेर किसानले चाहिँ घाटा भएको हुनसक्छ। अब भनौँ कि अब तरकारीकै अब कुनै अब गोलभेडाको चाहिँ लिउँ, कुनै समयमा बर्खाको समयमा पहाडतिर चाहिँ जुन उत्पादन हुने गोलभेडाको भाउ त निकै चाहिँ चर्को हुन्छ। त्यसै काउली पनि त्यो जुन अफ सिजन भनेर बेमौसमी तरकारी हुन्छ, त्यो बेलामा किन त्यो चर्को भाउ हुन्छ भने त्यो बेलामा समतल मैदानमा, तराई मैदानमा चाहिँ बर्सातको कारणले गर्दाखेरि धान रोपाएको हुन्छ, खेतहरूमा तपाईँको पानी जमेको हुन्छ र त्यहाँ तरकारीको के व्यवसाय खेती गर्न सकिँदैन। त्यो मान्छेको डिमान्ड त त्यति नै हुन्छ, तर जुन सप्लाई हुने चाहिँ छन् ठाउँ हो, त्यो कम भएको हुनाले त्यो बेलामा तरकारीको भाउ चाहिँ बढी हुन जान्छ त्यो सिजन, अफ सिजनमा हुँदाखेरि। त्यसको अलावा त्यो बेलामा भारतमा बिहार, युपीतिर पनि तरकारीको चाहिँ उत्पादन चाहिँ कम हुन्छ, माग बढी हुने भएको हुनाले हाम्रो तरकारी प्रशस्त रूपमा त्यहाँ जाने चाहिँ गरेको छ, डिमान्ड पनि त्यहाँ चाहिँ हुन्छ।
तपाईँले भनेको यो कुरा चाहिँ एउटा सिजनसँग जोडिएको यो सधैँ चाहिँ हुँदैन फेरि, होइन?
हो, सिजनसँग हो।
तर मैले भनेको आम रूपमा चाहिँ उपभोक्ताले चाहिँ भने जति पैसा बजारमा तिर्ने, किसानले लागत मूल्य पनि नपाउने, यो बिचको पैसा चाहिँ कहाँ जान्छ?
अब यो कस्तो हो भने हाम्रो अधिकांश किसानहरू निर्वाहमुखी किसानहरू, सब्सिस्टेन्स लेभल किसानहरू, उहाँहरूले चाहिँ कस्ट अफ प्रडक्सन, आफ्नो लागत कति चाहिँ पर्छ भने त्यति ख्याल नगरेको अवस्था हुन्छ। धेरै जसो किसानहरूले गत साल मैले यति भावमा बेचेको थिएँ, 20 रुपियाँ किलोमा बेचेको थिएँ, यसपालि त त्योभन्दा पनि बढी मैले पाउनुपर्छ, किनभने सबै चिजको लागत बढिसकेको छ। त्यसो खालको अन्दाज हिसाबले गत सालको मूल्य पाएको मूल्यसँग उसले कम्पेयर गर्छ र चाहिँ उसले त्यो मूल्य पायो, त्योभन्दा बढी मूल्य पायो भने ए यसपालि त मैले नाफा कमाएँ भन्छ। त्योभन्दा पनि कम मूल्य चाहिँ पायो भने उसले ओ ल मेरो चाहिँ खत्तम भयो, चौपट भयो भनेर भन्छ। तर आफ्नो लागत कति पर्यो, उसले बिउ मल जुत्ता अरू विभिन्न उसको उत्पादन गर्दाखेरि लागत कति परेको भने कमै किसानले त्यसको चाहिँ हिसाब गरेको हुन्छ। त्यो हिसाब गर्नु अति आवश्यक छ। एउटा व्यवसायिक किसानले जहिले पनि त्यो चाहिँ हिसाब गरेको हुन्छ।
तर राम्रो कुरा हो कि एउटा किसान सचेत हुनुपर्छ, आफ्नो लागत कस्ट उसले हिसाब निकाल्न सक्नुपर्छ र त्यही अनुरूप उसले आफ्नो उत्पादन बिक्री गर्न सक्नुपर्छ।
सचेत हुनु हो,
राम्रो कुरो हो। तर जस्तो यहाँले 35 वर्षको यहाँसँग एउटा अनुभव छ, यहाँ विभिन्न सरकारी तथा गैर सरकारी विभिन्न सङ्घ संस्थामा एउटा काम गरिसकेको अनुभवको हिसाबले के लाग्छ, नेपालमा किसानले उत्पादन गरेका कृषि वस्तु र त्यो उपभोक्ताले उपभोग गर्ने वस्तुको बिचको जुन बजार मूल्यहरू छ नि, यसलाई चाहिँ कसरी समायोजन भन्ने कि अथवा सन्तुलित भन्ने, त्यो कसरी बनाउन सकिन्छ? नबनिरहेको अवस्थामा चाहिँ यसलाई राज्यका नियमनकारी निकायहरूको भूमिका कहाँनिर चाहिँ कस्तो हुनुपर्छ?
अब भनौँ कि हिजो आज यो चाहिँ जुन यातायातको विकास भयो, तपाईँको दूरसञ्चार भनेको टेलिकम यो सञ्चारको विकास भयो, त्यसले गर्दाखेरि विभिन्न टाढाको बजार पनि अहिले जान सम्भव भयो।
सञ्चारको विकास भयो,
अझ जुन हामी ग्लोबलाइजेसन भनेर भन्छौँ, विश्वव्यापीकरण भनेको हुनाले विदेशबाट पनि राम्रो मूल्य पाउने सम्भावना भयो भने विदेशबाट समेत चाहिँ प्रशस्त मात्रामा आयात भइरहेको हुन्छ। भन्दाखेरि यस्तो अवस्थामा हामीले जुन चाहिँ यो खरिदकर्ता हो, खरिदकर्तालाई निकै चाहिँ चोइसेस छ,
अप्सनहरू छ।
अप्सनहरू छन्। स्वदेशी उत्पादन पनि उसले किन्न सक्छ, बाहिरबाट आएको पनि चाहिँ उसँग चाहिँ उसले चाहिँ आवश्यक उसले चित्त बुझ्यो भने उसले किन्न सक्छ। भन्दाखेरि त्यो यो उत्पादन भएको ठाउँबाट बजारसम्मको जुन दूरी कतिको छ, त्यहाँसम्म पुऱ्याउँदाखेरि चाहिँ कति लागत पर्छ, ढुवानी लागत पर्छ, अब स्टोरेज गर्नु पर्ला कि कति नोक्सानी भएको हुन्छ, बिचमा कति करहरू तिर्नुपर्ने हुन्छ, प्लेनबाट लानुपर्ने भने अझ चाहिँ बढी चाहिँ कस्ट लाग्छ र बिचमा कति मिडल म्यानहरू त्यसमा चाहिँ इन्भल्भ हुन्छन्। त्यसले पनि हरेक तपाईँको चाहिँ किसानसँग उदाहरणको लागि एउटा सङ्कलकले चाहिँ तरकारी किन्यो, उसले आफ्नो लागत सबै जोड्छ, अलि नाफा अलि जोड्छ, अनि उसले चाहिँ एउटा थोक व्यापारीले बिक्री गरिदिन्छ। थोक व्यापारीले पनि उसले किनेको मूल्यमा आफ्नो खर्चहरू प्लस उसले चाहिँ नाफा जोडेको हुन्छ। उसले खुद्रा व्यापारीले त्यो अलिकति त्यो हिसाबले बेच्छ, खुद्रा व्यापारीले पनि घर घर उसले चाहिँ पुऱ्याउँछ, लाँदाखेरि कति नोक्सान हुन्छ, कति बिक्री हुँदैन, नोक्सानी जान्छ, त्यो सबै हिसाब गरेर उसले चाहिँ आफ्नो चाहिँ भाउ निर्धारण गरेको हुन्छ। त्यसैले यदि चाहिँ त्यो उत्पादकदेखि अन्तिम उपभोक्तासम्म पुर्याउँदाखेरिको बिचमा धेरै खर्चहरू नभएको हो भने उपभोक्ता अलिकति सस्तै चाहिँ पाउँछ। तर धेरै चाहिँ विभिन्न लागतहरू परेको छ, विभिन्न सेवाहरू त्यसमा चाहिँ इन्भल्भ भएको छ भने त्यो भाउ चाहिँ बढी हुन्छ र किसानले ए मैले 20 रुपियाँमा चाहिँ बेचेको त्यो त चाहिँ त्यहाँ चाहिँ 40 रुपियाँमा उसले चाहिँ खुद्रा भने बिक्री भयो अथवा उपभोक्ता पायो भने बिचमा कति खर्चहरू लाग्यो, अनिवार्य खर्चहरू, कति सेवाहरू चाहिँ त्यसमा चाहिँ परेको छ उद्यमीहरूको अथवा मिडलम्यानहरूको, त्यसलाई पनि हामीले हेर्नुपर्छ।
जस्तो मैले भन्न खोजेको यो कृषि वस्तु जुन उत्पादनहरू छ, यो जुन किसिमको अनियन्त्रित बजार छ यो एउटा, होइन, यसलाई नियन्त्रण गर्ने निकायहरू हुँदैन?
अब निकायहरू त छन् अहिले तपाईँको चाहिँ विभिन्न चाहिँ अब कहिले कालोबजारी हो भने चाहिँ सिडिओ कार्यालयबाट पनि मान्छेलाई चाहिँ कहिले गुणस्तर भएन, नापतौलो
त्यो पनि दसैँ तिहार चाडपर्वमा वर्षमा 2-3 पल्टभन्दा बढी देखिँदैन फेरि।
अब यहाँ चाहिँ विभिन्न बजार सम्बन्धी नियमहरू विभिन्न चाहिँ निकायमा बाँडिएको छ।
तपाईँ त सरकारी उसमा नि काम गरिसक्नु भएको छ, के छ अनुभव तपाईँको चाहिँ?
म त बजार सेवा विभाग भन्ने त्यो बेला थियो। त्यो बजार सेवा विभागको चाहिँ अब काम गर्ने जागिर अब त्यसो सुरु भएको थियो। पछि आएर कृषि विभागमा त्यो चाहिँ मिलियो। र अहिले कृषि विभागमा पनि मैले धेरै वर्ष काम गरेपछि अनि अब चाहिँ गैर सरकारी चाहिँ प्रोजेक्टहरूमा मैले चाहिँ काम गरेको हो। अब अनुगमन चाहिँ विभिन्न, मैले यहाँलाई निवेदन गरेँ, विभिन्न यो निकायहरूमा यो बाँडिएको छ, अनुगमन हुनुपर्ने चाहिँ हो। तर चाहिँ मुख्य कुरा चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने हो, त्यो जुन चाहिँ लागतको कुराहरू छ, त्यो लागतहरू चाहिँ कति परेको छ त्यो समेतको तपाईँको चाहिँ हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। हुनसक्छ त्यो किसानदेखि चाहिँ बजार उपभोक्तासम्म पुर्याउँदाखेरि जति त्यहाँ चाहिँ खर्च भयो त्यो जेन्युन हो कि भनेको बाटो चाहिँ नराम्रो छ, उसले त्यहाँ चाहिँ पठाउँदाखेरि 50 किलो चाहिँ एउटा चाहिँ क्रेटमा चाहिँ एउटा चाहिँ भनौँ अब टोकरीमा अब केमा हो, यदि चाहिँ यसले 100 किलो चाहिँ पठाएको छ भने बजारसम्म पुग्दाखेरि त्यो 100 किलो हुँदैन, त्यो तपाईँको चाहिँ 60 70 80 कति किलो हुन आउँछ, बाटोमै कति नोक्सान हुन्छ। फेरि यो ताजा तरकारी भन्ने कसो भने ताजा हुँदाखेरि चाहिँ नि जुन एउटा भाउ हुन्छ, जति चाहिँ समय बित्दै गयो त्यसको भाउ चाहिँ कम हुँदै हुँदै सुकेर जान्छ, तपाईँको ओइलिएर जान्छ। भन्दाखेरि त्यो बिक्री गर्ने मान्छेले त्यो सबै कुरा उसले चाहिँ ध्यान गरेको हुन्छ। त्यसैले किसानले चाहिँ यो भाउमा बिक्री गर्यो, उसले चाहिँ यो भाउमा चाहिँ अलिक बढी भाउमा बिक्री गर्यो भने के त्यो बिचको सबै उसले नाफा खायो भनेर त्यो हामीले चाहिँ भन्न मिल्दैन। जेन्युनली कति खर्च लाग्यो, कति चाहिँ नाफा हो, त्यसमा चाहिँ उसले जोडेकै हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने सङ्कलन केन्द्र पहाडतिर जुन हुन्छ त्यहाँ व्यापारीले ट्रकमा राखेर किसानलाई पैसा दियो, उसले चाहिँ ल्यायो, पहिरो गएर चाहिँ बाटो बन्द भयो, 2 दिन बाटो बन्द भयो भन्दाखेरि त्यो चाहिँ कुहेर चाहिँ सबै नोक्सान हुनसक्छ। भन्दाखेरि त्यो रिस्क सबै कसले बोक्यो भने व्यापारीले बोक्छ। किसानले चाहिँ नि जसले चाहिँ बेच्यो उसले चाहिँ पैसा फिर्ता दिँदैन। भन्दाखेरि त्यो कच्चा सामानमा कारोबार गर्ने व्यापारीहरूले हो रिस्क पनि बढी बोकेको हुन्छ अनि उसले चाहिँ नि नाफा पनि बढी लिन खोज्छ।
तर यसको पनि एउटा दायरा सीमाहरू होला नि त। रिस्क बोक्यो भन्दामा अब 20 रुपियाँ पर्ने सामानलाई सिधै बजारमा लगेर 100 रुपियाँमा बेच्ने,
अब यो
कति पर्सेन्ट मार्जिन खाने भन्ने एउटा व्यवसायीहरूको पनि त एउटा एथिक्स होला नि त। त्यहाँ पनि राज्यले एउटा मापदण्ड बनायो होला, त्यहाँनिर यति पर्सेन्ट चाहिँ खानुपर्छ, कच्चा पदार्थमा यति होला भन्ने होला।
कच्चा
त्यहाँ पनि
त्यस्तो किसिमको मेरो विचारमा मापदण्ड आदि बनाउनु चाहिँ गाह्रो हुन्छ।
हुन त राज्य सुनमा मापदण्ड बनाउने, सुन भन्ने बित्तिकै होइन त्यो लाउने सँग जोडिएको विषय हो। दैनिक हाम्रो जीवनयापनसँग जोडिएका विषयवस्तुमा चाहिँ जस्तो अब भारततिर हामीले सुन्ने गरेका छौँ होइन, भारततिर चाहिँ राज्यले नै किसानले उत्पादन गरेका कृषि वस्तुहरूको चाहिँ एउटा बजार मण्डी भनेर एउटा बजार खडा गरिदिने, त्यहाँ वस्तु चाहिँ राज्यले त्यो खरिद गर्ने, त्यसको ग्यारेन्टी लिने र त्यहाँ एउटा मूल्य तोकिदिने, त्यो किसिमको वातावरणहरू भारततिर अथवा अन्य देशहरूमा छ। हाम्रो देशमा त्यो छैन यहाँ।
अब भारतको जुन कुरा गर्दाखेरि भारतमा जुन मन्डी भनेर भन्छ होलसेल मार्केटहरू अनाजको, त्यसमा त्यहाँ सरकारले चाहिँ नि होइन, त्यो कच्चा पदार्थमा तोकेको हुँदैन, अन्नमा चाहिँ अब तोकेको हुन्छ।
एउटा फिक्स प्राइस चाहिँ तोकिदिएको हुन्छ।
र यदि त्यो किसानहरूले ल्याएको मूल्य त्यो मूल्यमा अरू कसैले किन्दैन भने सरकारले पनि हाम्रो खाद्य संस्थान भने जस्तै उनीहरूको फुड कर्पोरेसन अफ इन्डिया भन्ने छ, उसले किन्छ र उसले चलेको भाउमा उसले चाहिँ किन्छ, उसले आफूले भनेको भाउमा।
सरकारले किनिदिन्छ।
अब हामी कहाँ चाहिँ नि त्यस्तो खालको चाहिँ नि संस्थाहरू चाहिँ नि छैन।
छैन।
अब सरकारले भाउ तोके पनि बजारमा चाहिँ अर्कै भाउ चलिरहेको हुन्छ। अब सरकारको चाहिँ संस्थाले बजारमा चलेको भाउमा उसले चाहिँ किन्न सक्दैन। उसले कुनै चाहिँ धानको मूल्य कुनै तोकेको छ भने त्यही मूल्यमा ऊ स्थिर हुन्छ, त्योभन्दा पनि तल नजाओस्। तर अक्सर बजारमा त्योभन्दा चाहिँ बढी नै मूल्य चाहिँ भइरहेको हुन्छ र प्राइभेट सेक्टरले नै त्यो चाहिँ डिल गरिरहेको हुन्छ।
जस्तो अब नेपाली किसानको अर्को एउटा समस्या भनेको एउटा त अब बजारको उचित मूल्य, उसले लागत मूल्य नपाउनु एउटा समस्या त झेलि नै रहेछ। अर्को चाहिँ बजारै नपाउने कि उत्पादन मात्रै गर्ने, अब उसलाई त अब त बजारको नभएको हो कि कहाँसम्म कसरी पुर्याउनु पर्छ त्यो ज्ञान नभएको कि अथवा सम्पर्क नभएको हो कि अथवा बजारै नभएको हो कि होइन, यी समस्याहरू छन् कि उत्पादन त गरियो, प्रशस्त उत्पादन भयो अथवा जति उत्पादन भयो त्यो बजारमा लगेर कहाँनिर बेच्दा कहाँनिर उचित मूल्य पाउला भन्ने पनि त्यो किसिमको ज्ञान नहुने कि अथवा त्यो सम्पर्क सूत्रहरू नभेटिने, यो समस्याहरू पनि जटिल छ अहिले।
अब मैले अघि यहाँलाई निवेदन गरेँ नि, हामी निर्वाहमुखी कृषिबाट हामी चाहिँ व्यवसायमुखीतिर जाँदैछौँ भन्दाखेरि धेरैजसो किसानले बजारको माग के छ, बजारमा चाहिँ के डिमान्डेड छ, कति छ, कुन सेपमा कुन आकारमा त्यहाँ चाहिँ चाहेको छ भने अध्ययन गरेको हुँदैन।
जाँदैछौँ। के चिज डिमान्डेड छ,
पहिले उत्पादन गर्ने अनि त्यसपछि बजार खोज्ने भन्नेको बानी हुन्छ। तर अहिलेको जुन कम्पिटिसनको जमानामा जुन विश्वव्यापीकरण भइरहेछ, ग्लोबलाइजेसनको जमानामा बजारको माग अनुसार अनि मात्रै आफूले चाहिँ उत्पादन गर्नुपर्छ।
भनेपछि तपाईँको भनाइमा अब किसानहरू पनि अलिकति व्यावसायिक कृषि गर्नको लागि चाहिँ पहिला बजारको चाहिँ रिसर्च गर्न जरुरी छ। न त हाम्रो चलन यहाँ कस्तो छ भने विदेशबाट एकजना आयो, 2-4 लाख रुपियाँ भयो होइन, अब यसो छिमेकीले अर्कोले गोलभेडा खेती लगाएको छ भने ऊ पनि आएर गोलभेडा खेतीमा हात हालिदिने सिधै, त्यो किन रिसर्च नगरिकन त्यो गोलभेडा मैले फलाएँ भने एक त उसैले बेच्न पाएको छैन, म कहाँ लगेर बेच्ने भन्ने त्यो चिन्तन नगर्ने, त्यो आधारमा देखासिकी गर्ने कृषिबाट चाहिँ यो समस्याहरू चाहिँ झेलिँदो रहेछ।
हो, त्यो पनि हो, मानिसले देखासिकी पनि गर्छ।
गोलभेडाको ठाउँमा बरु बजारमा अर्को कुनै डिमान्डेड छ भने रिसर्च गरेर त्यो पो लाउने हो कि?
हो, सिजन मैले भने जुन रेनी सिजन बर्सातको समयमा साउन भादोतिर चाहिँ नि पहाडतिर लागेको सिजन हो, तर तराईतिर यो चाहिँ नि बेसिजन हो, किनभने त्यो बेला धान रोप्ने टाइम हुन्छ, पानी नै पानी भएको हुनाले त्यो समयमा पहाडी एरियामा जति तरकारी खेती गर्न सकिन्छ त्यो उनीहरूको लागि अवसर हो।
अथवा सिजनमा के राम्रो बिक्छ?
त्यो चाहिँ नि तल चाहिँ नि अब तराईको प्लेन एरियामा भनौँ तपाईँको चाहिँ नि इन्डियामा पनि एक्सपोर्ट भइरहेको छ। भन्दाखेरि हो त्यसो त्यो जुन चाहिँ नि विन्डो छ, विन्डो अफ अपर्च्युनिटी अवसरमा पारेर उसले चाहिँ उत्पादन गर्दाखेरि बजारकोमा बिक्री गर्ने समस्या हुने। अब जहाँ हिउँद महिनामा जहाँ जतातिर तरकारी उत्पादन भइरहेको हुन्छ त्यो बेलामा अब म धेरै चाहिँ तरकारी उत्पादन गर्छु भन्यो भने अब 5 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँमा चाहिँ जुन तरकारी बजारमा आउँछ नि कहिलेकाहीँ, त्यही हो कि प्लान किसिमको हुँदैन, सबैले उत्पादन गर्छ किन सिजनमा त उत्पादन गर्न सजिलो हुन्छ। त्यो हुँदाखेरि अनि
अफ सिजनमा गर्ने,
त्यसैले बजारमा चाहिँ धेरै उत्पादन हुने जुन चाहिँ हो खेतमा र बजारमा सप्लाई चाहिँ बढी हुन्छ भने भाउ त घट्छ घट्छ। त्यसैले माग बढी भएको र उत्पादन चाहिँ कम हुने चाहिँ सिजनमा आफूले चाहिँ उत्पादन गर्यो भने त्यसले राम्रो भाउ पाउने चाहिँ सम्भावना हो।
अझ भनौँ त्यसमा पनि आफूले उत्पादन गर्ने जुन क्षेत्र छ होइन भूमि, त्यहाँबाट चाहिँ आफ्नो बजारको पहुँचको दूरी कति छ, किन अब त्यहाँ भोलि फेरि त्योभन्दा अर्को जिल्लाको बजारमा गएर बेच्नु पऱ्यो भने, त्योभन्दा अर्को जिल्लामा गएर बेच्नु पऱ्यो भने त्यो ढुवानीसँग पनि फेरि बजारको मूल्य जोडिन्छ त्यहाँनिर।
हो, एक्ज्याक्टली। यहाँ कसो अधिकांश हाम्रो कृषकहरू साना किसान छन्। साना किसानले तपाईँको जुन पहिले त अब आफ्नै घर भने घरमै खपत गर्नुको लागि चाहिँ उत्पादन हुन्छ। अब त्यसबाट अलि बढी भएपछि अनि नजिकको बजारमा उत्पादन गर्न बिक्री गर्न लैजान्छ। पहिला चाहिँ कमै किसानले तरकारी उत्पादन गर्थ्यो, त्यसैले नजिकको बजारमै तरकारी बिक्री हुन्थ्यो। अब त धेरै किसानहरूले उत्पादन गर्न थाल्यो। जुन बजारमा तपाईँको 2 क्विन्टल चाहिँ खपत हुन्छ त्यहाँ अब चाहिँ 20 क्विन्टल आयो, भएपछि त्यो भाउ त घट्ने भयो। अनि त्यसलाई चाहिँ अर्को बजारमा लानु पर्ने भयो। अब अर्को बजार टाढाको बजारमा जहाँ बढी मूल्य छ त्यहाँ लानलाई पनि कसरी लाने, एक डोको बोकेर गयो भने चाहिँ त्यो तरकारीको आम्दानी भन्दा पनि खर्च नै बढी लाग्छ।
कस्टिङ लाग्यो फेरि।
त्यसैले उनीहरू चाहिँ सङ्गठित हुनु पर्यो। त्यसैले चाहिँ नि अहिले चाहिँ सरकारी निकाय र अरू विभिन्न गैर सरकारी प्रगतिहरूले पनि समूहगत जानुपर्छ, बजार समूह बनाउनु पर्छ भनेर चाहिँ समूहगत चाहिँ गइरहेछौँ। अब यो समूहगत बनाउँदाखेरि समूह तपाईँको चाहिँ एकमुष्ट चाहिँ बिउ बिजन आदि किन्नलाई पनि सस्तो पर्ने, अलिक प्याकेट सिल प्याक भएको चाहिँ आउने, क्वालिटी पनि अलिकति ग्यारेन्टी हुने, लागत त्यसले चाहिँ उत्पादन लागत घट्न जान्छ भने बजार टाढाको बजार लान पनि सजिलो हुने। आफूले बोकेर 20 जना जानु परेन, 2 जना गए पुग्यो, 18 जनाको खर्च त बच्यो। भन्दाखेरि के गर्दाखेरि उत्पादन र बजार लागत घटाउन सकिन्छ, त्यो ढुवानी बजारसम्म पुर्याउँदाखेरि नोक्सानी घटाउन सकिन्छ, त्यो सबै उपायहरू अपनाउन पर्छ। र त्यसो गर्यो भने जुन बजारमा चाहिँ त्यो वस्तु लानु खोजेको त्यो बजारमा पुग्दाखेरि वस्तु राम्रो कन्डिसनमा पुगोस् र सस्तोमा बिक्री गर्न सकियो भने अनि ग्राहकले किन्छ भने यी कुराहरूलाई चाहिँ प्लान किसिमले जानुपर्छ। त्यसैले अहिले चाहिँ हामीले चाहिँ यो प्लानिङ चाहिँ मार्केट लेड प्लानिङ, बजारको चाहिँ मार्केटिङ प्लानिङ गरेर मात्रै उत्पादन गर्नुपर्छ।
जस्तो अर्को समस्या चाहिँ नेपालको अनियन्त्रित कृषि बजार र त्यसै गरी चाहिँ अब हाम्रो अर्को एउटा समस्या भनेको खुला सीमा।
जो छिमेकी मुलुकको हाम्रो खुला बाटा छन्। अब बाहिरबाट आएका आयातित वस्तु कृषि उत्पादनहरू चाहिँ सस्तो भइदिने, हाम्रो यहाँको उत्पादनहरू चाहिँ अब लागत कस्टै धेरै पर्ने होइन, अब भोल्युममा पनि एक त नहुने, उत्पादन भएपछि स्वतः रूपमा हाम्रो उत्पादन थन्किने र आयातित वस्तु चाहिँ बढी बिक्री हुने एउटा अर्को पनि यो समस्या छ।
त्यो खुला सिमानाले पनि
अब यसलाई रोक्न पनि सकिँदैन।
अब भने हामी यो विश्वव्यापीकरणको जमानामा अब बाहिरबाट आएको चिजलाई रोक्ने भनेर चाहिँ रोक्न सकिँदैन।
त्यो भनेको अब नेपाली कृषि उत्पादन वस्तुले चाहिँ अन्य मुलुकको कृषि उत्पादन वस्तुसँग चाहिँ प्रतिस्पर्धा गर्न नसक्नु।
प्रतिस्पर्धा गर्न सक्नु पर्यो। अब त्यो उपायहरू खोज्नु पर्यो। अब भारतको अब जुन तपाईँले चाहिँ यहाँले चाहिँ जुन भन्नुभयो, भारतमा चाहिँ कमर्सियल स्केलमा फार्मिङ भइन्छ, त्यहाँ अब सब्सिडीहरू छन्, त्यहाँको सम्म मैदान छ, ढुवानी पनि गर्न सजिलो छ।
फार्मिङहरू भएको छ।
15 टन आदि चाहिँ ट्रकमा बोकेर चाहिँ ल्याउँछन्। तपाईँको जुन गोलीबेडा चाहिँ बुटोल बजारमा आउँछ, नासिकबाट आउँछ, यो त महाराष्ट्रको, 4 दिन 5 दिन लाग्छ र तापनि हाम्रो बजारमा आएर हाम्रो चाहिँ गोलभेडालाई उसले चाहिँ भन्दा पनि सस्तोमा उसले बिक्री गरिन्छ। अब यसको चाहिँ विभिन्न कारणमा एउटा चाहिँ त्यहाँको जुन किसिमको बिउहरू प्रयोग गरिन्छ, उत्पादकत्व बढी हुने किसिमको बिउ मल मेकानाइजेसन एकदम अहिले त मेकानाइजेसन चाहिँ एकदम महत्त्व भइसकेको छ।
बिउ मलको कुरा भयो, औजारहरू पनि यसमा जोडिन्छ होला, कृषि प्रविधिहरू पनि जोडिन्छ।
किनभने झन् अहिले हाम्रो चाहिँ युवाहरू चाहिँ बढी चाहिँ विदेश गएको हुनाले चाहिँ मेकानाइजेसनको धेरै चाहिँ महत्त्व चाहिँ दिन पर दिन बढ्दै गइरहेछ।
अब लेबर कस्ट लगाएर गऱ्यो भने लागत मूल्य वृद्धि हुन्छ, फेरि बढ्छ,
त्यो पनि अहिले झन् महिलाहरू मात्रै चाहिँ कृषिमा, पुरुषहरू चाहिँ भन्दाखेरि उहाँहरू चाहिँ चलाउन सक्ने खालको चाहिँ यन्त्रहरू चाहिँ आउनु पर्यो।
आश्रित छन्। महिला मैत्री प्रविधि चाहियो, फेरि यन्त्रहरू चाहियो।
र भारतको जुन चाहिँ खुला सिमाना गर्नुभयो को कुरा गर्नु चाहिँ आर्थिक कस्ट अफ प्रोडक्सन उनीहरूको कम छ। तपाईँको चाहिँ अब प्याकेजिङ आदि पनि उनीहरूको इम्प्रुभ प्लास्टिकको क्रेटमा आउँछन्।
हो,
अब ठुलो साइजमा आउँदाखेरि अर्को एउटा कारण पनि के छ भने उहाँहरूको जुन जुन यो पेस्ट टेस्ट, PRA test भनेर भन्छ, phyto sanitary and phyto के सेनिटरी टेस्ट भनेर भन्छ, त्यो सर्टिफिकेटहरू अहिले चाहिँ चाहिन्छ। हिजो आज चाहिँ एउटा देशबाट अर्को देशमा चाहिँ यदि चाहिँ यस्ता कच्चा पदार्थ चाहिँ गयो भने आयात गर्ने देशले त्यसमा चाहिँ बिखारी भरि बढी प्रयोग भएको छैन, अब चाहिँ हानिकारक कीटाणुहरू चाहिँ छैनन् भनेर त्यो छैन भनेको चाहिँ जुन निर्यात गर्ने देशले एउटा सर्टिफिकेट चाहिँ दिनुपर्छ। अब त्यो हाम्रो किसानहरूले चाहिँ उनीहरूलाई चाहिँ देखाउन नसक्दाखेरि तपाईँको इन्डियाको बोर्डरले त्यो रोक्न सक्छ।
अहिले पछिल्लो समय अदुवाको समस्या देखिएको त्यही समस्या हो।
अदुवाको समस्या आए जस्तै हो, त्यही हो कि बेला बेलामा उहाँहरूलाई चाहिँ नि लाग्यो कि हाम्रो चिजमा चाहिँ नि अलि शङ्कास्पद छ भने उनीहरूले त्यो सर्टिफिकेट खोइ भनेर खोज्छ। त्यो हामीसँग चाहिँ नि धेरै चाहिँ गाह्रो छ, हामीसँग नभएको हुनाले। त्यसैले अधिक हाम्रो नेपालबाट चाहिँ यो इन्डियामा जाने तरकारीहरू चाहिँ रजिस्टर्ड भएर चाहिँ फर्मल च्यानलबाट भन्दा पनि सानो सानो चाहिँ बोरा बोरामा अलिअलि चाहिँ मान्छेले चाहिँ त्यसो
त्यो लुकोछिपी जस्तो, तस्कर जस्तो।
ओपनली नै जान्छ। अब कसरी मिलाएर उनीहरू चाहिँ लगिरहेको छ।
हस् त, आजको हाम्रो समय पनि लगभग सकिसकेको अवस्था छ। अब नेपालको कृषि उत्पादनसँग जोडिएका कृषि बजारहरूका समस्याहरू अनेक छन्, अनगिन्ती छन्। अब यसमा सम्भवतः यसलाई पहिला समाधान गर्नुको लागि चाहिँ स्वयं जो उत्पादन गर्ने किसानहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, उहाँहरू नै पहिला सजग हुनुपर्नेछ। किनभने अब ग्लोबलाइजेसन भइसकेको जमाना छ, यसमा अलिकति अध्ययन रिसर्चहरू होइन, यो सबै गर्न सक्नुपर्छ र किसान नै पहिला चाहिँ यसको सचेत हुनुपर्नेछ। अब राज्यका नि अब नियमहरू ऐनहरू नभएका होइनन्, भएकाहरू छन्, तर जति रूपमा त्यो कार्यान्वयन र प्रभावकारी हुनुपर्ने थियो त्यो चाहिँ अब देखिँदैनन्। त्यो बेला बेलामा कहिलेकाहीँ यसो गरे जस्तो मात्रै देखिन्छ। समग्र रूपमा चाहिँ किसानै सचेत हुनुपर्छ भन्ने तपाईँको पनि एउटा आग्रह भनौँ अथवा भनाइ त्यही रह्यो।
हो, अब व्यवसायी किसानले परम्परा किसिमले जुन खेती गर्दै आएको त्योभन्दा पनि अब फरक किसिमले गर्नु पर्यो। ऊ पनि बजारमा के आवश्यक छ त्यसको सचेत हुनु पर्यो। ग्राहकले चाहिँ कुन बेलामा कुन वस्तु कुन रूपमा चाहेको छ दिन सक्नु पर्यो।
त्यो अनुसार दिन सक्यो भने चाहिँ बल्ल बजार मूल्य पनि सही हुन्छ, पाउँछ राम्रो।
हो, अब विश्वव्यापीकरण भएको हुनाले यदि बजारको माग अनुसारको वस्तु स्थानीय किसानले चाहिँ दिन सकेन भने विदेशबाट आउँछ। विदेशबाट चाहिँ ठुलो परिमाणमा आउँछ, राम्रो पनि हुन्छ, सस्तो पनि हुन् भन्दाखेरि हाम्रो स्थानीय किसानले उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन।
त्यो प्रतिस्पर्धा पनि गर्न सक्नु पर्यो नेपाली किसानले।
हो, एक्ज्याक्टली।
अबको किसान त्यो किसान बन्नु पर्यो।
के चाहिँ अलि जुन विश्वव्यापीकरणबाट कसलाई लाभ हुन्छ भने सक्षम किसानहरूलाई मात्रै लाभ हुन्छ, सक्षम व्यवसायीहरूलाई मात्रै हुन्छ। र अब हाम्रो सामान चाहिँ अमेरिका पठाउन चाहिँ सकियो, नियमले त मिल्छ, तर पठाउँदाखेरि जुन किसिमको चाहिँ लागत पर्ने, जुन किसिमको ग्राहकको त्यहाँको टेस्ट अनुसारको हुनुपर्छ कि हुनु पर्यो भन्दाखेरि कम्पिटिसनमा हामी चाहिँ टिक्दैनौँ। कम्पिटिसनमा नटिक्ने चिज व्यवसायहरू बिस्तारै चाहिँ आउट भएर जान्छ।
हस् त, आज जुन समय दिनुभयो, यहाँले जुन आफ्नो अनुभव साटासाट गर्नुभयो, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि आफ्नो विचार पोख्न मलाई चाहिँ मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग जोडिएर केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।